हाम्रो 86,90,48,585 रुपियाँको बजेट हाम्रो सिस्टममा देखेको रहेछ र त्यहाँभन्दा अरू बाहिरी सङ्घ संस्थाहरूबाट साझेदारीमा गरेको कार्यक्रमहरू सबै गरेर 11 अर्ब 8 करोडको बजेट विनियोजन भएको थियो। अब हाम्रो सिस्टममा देखेको कुरा मैले यहाँ प्रस्तुत गरेँ। नगरसभाबाट स्वीकृत भएका योजना तथा कार्यक्रम सङ्ख्या 438वटा थिए। यसमा 18औँ नगरसभाबाट संशोधित तथा थप विनियोजित योजना तथा कार्यक्रमको सङ्ख्या 131वटा भएर जम्मा नगर कार्यपालिका बैठकको निर्णयबाट विनियोजन भएका योजना तथा कार्यक्रम 25, कुल योजना सङ्ख्या 594। यो 9 13वटा वडासम्म हामीले कार्यान्वयन गर्ने योजनाहरू 594वटा छन्। यसै गरी कुल योजना तथा कार्यक्रम खर्चमा सम्झौता भएका योजना सङ्ख्या अहिले 374। हामीले 594 नै योजनाहरू सम्झौता गरिसक्ने यो चुनाव अगाडि भनेर सूचना प्रकाशन गर्दा पनि किन सम्झौता गर्न आउनु भएन र 374वटाले मात्रै सम्झौता भएको छ। प्रक्रियामा रहेका योजना सङ्ख्या 25वटा छन्। सम्झौता हुन बाँकी योजना तथा कार्यक्रमहरूको सङ्ख्या 195, भुक्तानी भएका योजना सङ्ख्या 109। निर्वाचनको अगाडि जति योजनाहरूले काम सम्पन्न गरेर भुक्तानीको लागि फाइल पेश गर्नुभयो, हामीले फटाफट भुक्तानी गरेका छौँ। कम रकम बजेट भएको योजनाहरू 213वटा छन्। त्यसै गरी 1 लाखदेखि 5 लाखसम्मका योजनाहरू 301वटा, 5 लाखदेखि 20 लाखसम्मका योजना 48वटा, 20 लाखदेखि 50 लाखसम्मका 27वटा र 50 लाखभन्दा माथि योजना 5वटा छन्। यो रकम विनियोजनको आधारमा ठेक्का 30वटा, त्यसपछि सामग्री खरिदको 5वटा, अरू टिओआर सडक सरसफाइ कोटेसन 6वटा, खुला कोटेसन 38वटा, उपभोक्ता समिति मार्फत 215वटा, अमानत विधिबाट एउटा, टोल विकास संस्थाबाट 2टा, प्रस्तावनाबाट 22वटा, विद्यालय व्यवस्थापन समितिबाट 26वटा र अन्य 31वटा गरेर कार्यान्वयनको विधि अनुसार यसरी विभाजन गरिएको छ। वडागत योजना तथा कार्यक्रमहरूको विवरण। सङ्घीय, प्रदेश, मुख्यमन्त्री रोजगार र प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत वडा नम्बर 1मा योजना सङ्ख्या 35वटा, वडा नम्बर 2मा 31वटा, वडा नम्बर 3मा 46वटा, वडा नम्बर 4मा 41वटा, वडा नम्बर 5मा 76वटा, वडा नम्बर 6मा 49वटा, 7मा 41वटा, वडा नम्बर 8मा 64, वडा नम्बर 9मा 36वटा, वडा नम्बर 10मा 37वटा, वडा नम्बर 11मा 37, वडा नम्बर 12मा 36 र वडा नम्बर 13मा 40वटा योजनाहरू छन्। त्यसमा योजना सम्झौता भइसकेका 35वटा, सम्पन्न योजना 11वटा र सम्झौता हुन बाँकी 15वटा। वित्तीय समालीकरण बाहेक अन्य सशर्त अनुदान र साझेदारी रकमबाट कार्यान्वयन हुने योजनाहरू। सङ्घीय सरकार सशर्त अनुदान 8वटा, प्रदेश सरकार सशर्त अनुदान 21वटा, मुख्यमन्त्री रोजगार कार्यक्रम 13वटा, कर्णाली जल परियोजना 4वटा, हेल्भेटास नेपाल 3वटा, सडक बोर्ड 1वटा, भारतीय राजदूतावास अनुदान 1वटा, स्थानीय पूर्वाधार सहयोग कार्यक्रम LISP भन्छौँ हामी, यो 28वटा छन्। सहायता 42जनालाई दियौँ। जोखिममा परेका बालबालिकाहरूलाई आर्थिक सहायता 4जनालाई, निःशुल्क एम्बुलेन्स सेवा प्राप्त गर्ने प्रसुति महिला 1जना। त्यसै गरी अनि क्षेत्रगत बजेट खर्च आर्थिक विकासमा विनियोजन भएको 5,58,50,000मा खर्च भएको 44,14,476, 7.9 मात्रै खर्च भएको छ अहिलेसम्म। सामाजिक विकासमा 45,82,78,583.77 खर्च विनियोजन भएकोमा 18,65,19,809 रुपियाँ 94 पैसा खर्च, 40.7% सामाजिक विकासमा खर्च भएको छ। त्यसै पूर्वाधार विकासमा 21,33,24,135 रुपियाँ विनियोजन भएकोमा 3,76,71,125 खर्च भयो, 17.76। अनि सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रमा 2,53,05,866 विनियोजन भएकोमा 48 लाख खर्च भएको छ, 18.97 खर्च भयो। यसरी कार्य सञ्चालन तथा कार्यालय सञ्चालन तथा प्रशासनिकमा 11,62,90,000 खर्च भएकोमा 5,55,83,000 खर्च भएर 47.8% खर्च भएको छ। आन्तरिक आम्दानी हाम्रो कति भयो भने 82 साल श्रावण महिनादेखि फागुन मसान्तसम्मको 37,29,096 रुपियाँ हाम्रो राजस्व उठेको छ। यहाँ जति शाखा छन् त्यो शाखागत रूपमा के के भयो भनेर प्रगति विवरण प्रस्तुत गर्न चाहन्छु। उद्यम तथा उद्यमशीलता विकास शाखा भन्ने छ उपशाखा।
उद्योग तथा उद्यमशीलता विकास उपशाखामा उद्यम विकास समितिको बैठक एकपटक बसेछ। त्यसपछि मेटपा सम्बन्धी नगर स्तरीय अभिमुखीकरण कार्यक्रम एकपटक भएको छ। वाणिज्य तथा लघु उद्यम फर्म दर्ता 17वटा भएका छन्। वाणिज्य तथा लघु उद्यम फर्म नवीकरण 49वटा भएका छन्। वाणिज्य तथा लघु उद्यम फर्मको ठाउँसारी कारोबार थप पुँजी वृद्धिमा 16वटा भएका छन्। यसबाट हाम्रो राजस्व कति भयो? 1,52,650 भएको छ। अनि रोजगार सेवा केन्द्र वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिने व्यक्तिहरूको सङ्ख्या 18 जना भएको। पहिला श्रम स्वीकृति लिन काठमाडौँ जानु पर्थ्यो, भर्खरै यहाँ नगरपालिकाबाटै स्वीकृति दिने गरेको छ। अब 18 जना लग्नु भएको छ। मुख्यमन्त्री रोजगार कार्यक्रमसँग सम्बन्धित सम्झौता भएका योजना सङ्ख्या 13वटा छन्। सुरक्षित आप्रवासन सामी कार्यक्रमको परिचयात्मक गोष्ठी एकपटक भएको छ। स्थानीय निर्देशक समितिको बैठक एकपटक भएको छ। वाणिज्य तथा लघु उद्यम फर्मको ठाउँसारी कारोबार थप फर्म खारेजी पुँजी वृद्धि 16वटा भएको छ। आयुर्वेद औषधालयबाट उपचार सेवा लिने नागरिक सङ्ख्या 2920 जना हुनुहुन्छ। गाउँघर क्लिनिक सञ्चालन प्रत्येक महिनामा एकपटक हुन्छ हाम्रो यो मालिकामा। औषधि खरिद एकपटक गरिएको छ आयुर्वेद सम्बन्धी। अनि लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण शाखाबाट बैङ्क खाता छोरीको सुरक्षा जीवनभरिको खाता सञ्चालनका लागि सिफारिस भएका छोरीहरूको कुल सङ्ख्या गत आबसम्म 2040 थियो। यो अब साउनदेखि फागुनसम्म 126 जना थपिएर 2166 जना हुनुहुन्छ। नगर अपाङ्गता समन्वय समितिको बैठक दुईपटक बसेको छ। अपाङ्ग परिचय पत्र वितरण 18 जनालाई गरेका छौँ। जोखिममा परेका बालबालिकाहरूलाई सहयोग 13 जनालाई। नगरस्तरीय बाल क्लब नेटवर्कको पुनर्गठन एकपटक, नगरस्तरीय बाल अधिकार समितिको बैठक दुई पटक, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन एकपटक, बैङ्क खाता छोरीको सुरक्षा जीवनभरिकोमा खाता सञ्चालनका लागि सिफारिस भएका छोरीहरूको कुल सङ्ख्या 2166मा थियो नि दोहोरिएको छ। नगर अपाङ्गता समन्वय समितिको बैठक दुई पटक, अपाङ्ग परिचय पत्र वितरण 18वटा, जोखिममा परेका बालबालिकाहरूलाई सहयोग भयो। अन्तर्राष्ट्रिय अपाङ्गता दिवस कार्यक्रम सञ्चालन एकपटक, राष्ट्रिय ज्येष्ठ नागरिक दिवस एकपटक, नमुना किशोर किशोरी रूपान्तरण कक्षा अनुगमन दुई पटक, बाल संरक्षण मापदण्ड स्वीकृति एकपटक भयो। बहुक्षेत्रीय पोषण कार्यक्रम नगरस्तरीय पोषण तथा खाद्य सुरक्षा निर्देशक समितिको समीक्षा बैठक एकपटक, नगरस्तरीय पोषण तथा खाद्य सुरक्षा निर्देशक समितिको बैठकबाट कार्ययोजना स्वीकृति एकपटक गरियो। विद्यालयहरूमा दिवा खाजा र स्वच्छ खानेपानी सम्बन्धी अनुगमन 4 पटक, पोषण सम्बन्धी जानकारी लिन आमा समूह अनुगमन 9 पटक, नियमित खोप केन्द्र अनुगमन 4 पटक। कृषि विकास शाखा आर्थिक विकास समितिको बैठक सञ्चालन 7 पटक, कार्यक्रम सञ्चालन तथा निर्देशक समितिको बैठक 6 पटक, उत्कृष्ट कृषक सम्मान कार्यक्रम 30 जनालाई, प्याज उत्पादन सम्बन्धी तालिम 19 जनालाई, कृषकहरूलाई त्रिपाल वितरण 25वटा, पारिस्थितिकीय कृषि नमुना गाउँपालिका स्तरीय संवाद कार्यक्रम एकपटक, प्लास्टिक निर्माण व्यवसायी पशुपालन पंक्षी तथा प्रविधि हस्तान्तरण सम्बन्धी कार्यक्रमको ठेक्का व्यवस्थापन एउटा भएको छ। चालु आवकको हालसम्मको अवधिमा विभिन्न किसिमका सेवा प्रदान गरिएको सेवाग्राही 390 जना हुनुहुन्छ। न्यायिक समितिको सचिवालयको प्रतिवेदन निवेदन दर्ता 11वटा भएका छन्। यसमा मिलापत्र भएका 3वटा, प्रक्रियामा रहेका 8वटा, मासिक बैठक 16, विवाद विषयमा छलफल 9वटा, जग्गाको खिचलो सम्बन्धी 2वटा, लेनदेन सम्बन्धी विवाद 2वटा, गाली बेइज्जती सम्बन्धी विवाद 2वटा, पानी कुलो सम्बन्धी विवाद एउटा, घर बहाल तथा घर खाली सम्बन्धी एउटा, ज्याला मजदुरी सम्बन्धी एउटा र अन्य दुईवटा गरेर जम्मा 11वटा मुद्दाहरू आएका छन्। एकीकृत सेवा प्रवाह केन्द्र स्वचालित प्रणालीमा दर्ता भएका सेवाग्राही सङ्ख्या जम्मा 843। एकीकृत सेवा प्रवाह यहाँ छ नि, हामी यहाँबाट कोही सेवाग्राहीभित्र छिर्नु पऱ्यो भने यहाँ टोकन लिनुपर्छ, त्यसपछि फाइलहरू त्यहाँ दिने, हाम्रो कार्यालय सघि अथवा कोही साथीहरूले लिएर अरू शाखामा डुलाएर कहाँ कहाँ काम हुन्छ काम गरेर ल्याएर फिर्ता गरेर यहीँबाट दिने सिस्टम छ। त्यो अब धेरैलाई थाहा छ, अब यहाँमध्ये कसैलाई थाहा छैन भने जानकारीको लागि अनुरोध गरेँ। अनि महिला 70, पुरुष 773 जना आउनुभएछ। सेवाग्राही सन्तुष्टि विश्लेषणमा हामीले यसलाई नै आधार मानेका छौँ। उहाँहरूले हामीले टोकन दिन्छौँ, त्यो टोकन काम सकेर फर्किने बेलामा अति राम्रो, राम्रो, ठिकै र नराम्रो भनेर चारवटा त्यहाँ बाकस छ। यो चारवटा बाकसमा उहाँहरूले टोकन त्यहाँ राखेर जानुहुन्छ, आफ्नो सन्तुष्टि कस्तो भयो त। यस्तो क्रममा अति राम्रोमा 564 जनाले राख्नु भएको छ, राम्रोमा 192, ठिकैमा 61, अनि नराम्रो भनेर 3 जना, अति नराम्रो 1 जना भनेर यसरी राख्नु भएको छ। यही सेवाको सर्वेक्षण अनुसार, यही सन्तुष्टि फारम अनुसार हामीले आफ्ना सुधार गर्ने कुराहरू पनि सुधार गर्ने प्रयास गरेका छौँ। कहिलेकाहीँ त के हुँदो रहेछ भने हामीले राम्रोसँग सेवा दिएर पठायौँ र उहाँले यो कहाँ राख्ने भन्ने थाहा नभएर आफ्नो मनमा त्यति ध्यान नभएर अर्कोमा राखिदिनु हुँदो रहेछ। एकचोटि हामीले एकदम नराम्रोमा राख्नुभयो, किन राख्नुभयो भने खोजीनीति गऱ्यौँ, तर उहाँको काम राम्रैसँग सम्पन्न गरेर पठाएको छौँ, तर नराम्रोमा राख्दै पठाउनु भएछ क्या, त्यो पनि देखियो। कहाँ राख्ने भन्ने हामीले राम्रोसँग भन्न नसकेर पनि त्यो भयो होला जस्तो लाग्यो। पशुपन्छी विकास शाखाबाट मेडिकल औषधि तथा उपचार सेवामा 4166वटा सेवा प्रवाह भएको छ। पशु बन्ध्याकरण सेवामा 446, माइनर र सर्जिकल सेवा 238, गाइनोलोजिकल सेवा 84, गोबर परीक्षण सेवा 153, दुध परीक्षण सेवा 10, रेबिस खोप सेवा 165, कृत्रिम गर्भाधान सेवा 101, पोस्टमार्टम सेवा 20, बाख्रा वितरण 21, शोषक नेपालको सहजीकरण दुल्लु नपा 12मा उत्पीडित महिलालाई बाख्रा वितरण 10वटा, लिभरको कार्यक्रमबाट दुल्लु 11का कृषकहरूलाई गोठ र भोकारो सुधार 5वटा गरियो। नगर प्रमुख सचिवालय नगर प्रमुख कार्यक्रम कार्यान्वयन समितिको बैठक एकपटक बसेको छ। माध्यमिक विद्यालयमा जेनदार तथा गरिब विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण 15वटा माध्यमिक विद्यालयमा गरेका छौँ। त्यसै गरी शैक्षिक सामग्री र पोसाक वितरण आधारभूत तहका विद्यालयहरूमा जेहेन्दार तथा गरिब विद्यार्थीहरूलाई शैक्षिक सामग्री र पोसाक वितरण 12वटामा, ज्येष्ठ नागरिकसँग नगर प्रमुख भेटघाट तथा स्वास्थ्यवर्धक आयुर्वेद सामग्री वितरण 9वटा, नगर जनतासँग नगर प्रमुख कार्यक्रम अन्तर्गत सञ्चालित क्रियाकलापहरू 29वटा, 19वटा सम्झौता भएका छन् र 29वटा कार्यक्रममा गर्नुपर्ने। बालबालिका, विपन्न, असहाय, ज्येष्ठ नागरिक, औषधि उपचार, मृत्यु भएका विपन्न परिवारलाई क्रिया खर्च बाबतको रकम 35 जनालाई दिएका छौँ। यसमा जम्मा 2,57,500 वितरण भएको छ। स्थानीय विपद व्यवस्थापन समितिको बैठक 3 पटक बसेको छ। राहत रकम वितरण जम्मा 60 जनालाई दिएका छ। यसमा 3,15,000 रकम वितरण गरियो। दण्ड पीडितहरूलाई राहत रकम वितरण 43 जनालाई दिएका छ। यसमा 5,16,000 छ। राहत सामग्री पाल र जाली वितरण 9वटालाई गरिएको छ। अनि हामीले उसको कुन संस्था एउटा पाल लिएर राखेका छौँ नि, आइपासले पाल पनि हामीलाई हस्तान्तरण गरेको छ, राखेका छौँ, त्यस्तो विपदमा वितरण गर्न सक्ने भनेर। नाप नक्सा उपशाखाबाट नाप जग्गाको नक्सा पास गरेको एकवटा, घर नक्सा अभिलेखीकरण 4वटा, सरकारी तथा सार्वजनिक जग्गाको फिल्ड लेखाङ्कन 7वटा भएको छ। आधारभूत स्वास्थ्य तथा सरसफाइ एकाइ विभिन्न स्वास्थ्य संस्थाबाट सेवा लिने सेवाग्राहीको सङ्ख्या 18,919, गाउँघर क्लिनिकबाट सेवा प्राप्त गरेका सेवाग्राही सङ्ख्या 3,749, खोप केन्द्रबाट सेवा लिएका सेवाग्राही सङ्ख्या 3,085, सरसफाइ सेचनबाट लाभान्वित सङ्ख्या 2,949, विभिन्न नियमित खोपहरू 3,169। यसरी हामीले नगरपालिकाका सम्पूर्ण स्वास्थ्य संस्था र वडा कार्यालयमा अथवा शिविरहरूमा गएर हामीले खोप कार्यक्रम गर्छौँ, अरू स्वास्थ्य सम्बन्धी कार्यक्रम पनि गर्छौँ। त्यो सबै तथ्याङ्क हो। कुल प्रसुति सेवा लिएका महिलाहरू 449, 20 वर्ष मुनिको गर्भवती सङ्ख्या 89, सुत्केरी यातायात खर्च 444 जना, सुत्केरी उत्प्रेरणा 339 जना, विभिन्न किसिमको बाल स्वास्थ्य सेवा 243 जना, विभिन्न किसिमको पोषण तथा शिशु स्वास्थ्य सेवा 6735 जना, परिवार नियोजन तथा प्रजनन स्वास्थ्य सम्बन्धी सेवा प्राप्त गर्ने 1558 जना, दुल्लु अस्पतालबाट सेवा प्राप्त गर्ने नयाँ र पुराना सेवाग्राही 19,316 जना, दुल्लु अस्पतालबाट आकस्मिक सेवा प्राप्त गर्ने सेवाग्राहीको सङ्ख्या 1573 जना, विभिन्न किसिमका अन्य सेवा प्राप्त गर्ने सेवाग्राही 2079 जना। यसै गरी शिक्षा, युवा तथा खेलकुद शाखाबाट यसमा शून्य दरबन्दीमा सञ्चालित विद्यालयमा अनुदान निकासा 5वटा, आइसिटी तालिम 27वटा, जनतासँग नगर प्रमुख कार्यक्रम अन्तर्गत अनुगमन गरेका विद्यालय 28वटा, सामुदायिक विद्यालयहरूको विद्यार्थी तथ्याङ्क सत्यापन 58वटा, कक्षा 4, 5, 6, 7 र 9 को वार्षिक परीक्षाका लागि प्रश्नपत्र निर्माण कार्यशाला एकवटा, कक्षा 8 को वार्षिक परीक्षा सञ्चालनका लागि प्रश्नपत्र निर्माण कार्यशाला एकपटक, राष्ट्रपति रनिङ सिल प्रतियोगिता सञ्चालन एकपटक। भर्खरै हिजो अस्ति सम्पन्न भएको छ। सहकारी प्रवर्धन शाखा। यो नगरपालिकामा कुल सहकारी सङ्ख्या दर्ता भएका 46वटा छन्। यसमा कोपो मिसमा आबद्ध सहकारी संस्था 28वटा, साधारण सभा सम्पन्न गरेका सहकारी सङ्ख्या 36वटा, वार्षिक प्रतिवेदन बुझाएका सहकारी सङ्ख्या 26वटा, सहकारी संस्थाबाट तालिममा सहभागी पठाएका सहभागी सङ्ख्या 7वटा, सहकारी बजेट खर्च प्रतिशत 15। पञ्जीकरण शाखा। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको नवीकरण गरिएको छ 9021 जना। चालु आवामा थप भएका नयाँ लाभग्राही सङ्ख्या 622 जना। बायोमेट्रिक भेरिफिकेसन मार्फत राष्ट्रिय परिचय पत्रमा आबद्ध लाभग्राही 2943 जना। सबै लाभग्राहीलाई बायोमेट्रिक अनिवार्य गर्नु भनेको छ। अब गत दुईटा त्रैमासिक हामीले पुरानो रेकर्ड अनुसार थियो। अब आगामी दिनमा बायोमेट्रिक नभएलाई भुक्तानी दिन नसकिने परिपत्र छ। अब हामीले सबैलाई बायोमेट्रिक गराउनु पर्ने हुन्छ। सामाजिक सुरक्षा भत्ता वितरण 9335 जनालाई 10,69,12,500 रुपियाँ यो तिनवटा त्रैमासिकमा। घर दैलोमा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने नागरिक सङ्ख्या 1575 जना। यो केन्द्रमा जान नसक्ने, यहाँ आउन नसक्नेलाई घर दैलोमा वितरण गरिएको छ। व्यक्तिगत घटना दर्तामा जन्म दर्ता 793, मृत्यु दर्ता 313, विवाह दर्ता 345, सम्बन्ध विच्छेद 19, बसाइसरी आउने 25, बसाइसरी जाने 208 यति दर्ता भएका छन्। सामान्य प्रशासन शाखा। कर्णाली प्रदेश सरकारको बजेटबाट शहीदहरूका परिवारहरू जम्मा 25 जनालाई 22,000का दरले कति 55 5,50,000, घाइते तथा अपाङ्ग भएका 13 जनालाई 22,000का दरले 2,86,000 गरी कुल 8,36,000 निजहरूको बैङ्क खातामा भुक्तानी गरिएको छ। चालु आवामा 2वटा उपभोक्ता समिति दर्ता गरिएको छ। चालु आवा 82-83मा 10वटा आमा समूहको नवीकरण गरिएको छ। अब 82-83मा घ वर्गको निर्माण व्यवसायी इजाजत पत्र 6वटा प्रदान गरिएको छ। 82-83मा घ वर्गको निर्माण व्यवसायी इजाजत पत्र 22वटा नवीकरण गरिएको छ। शाखागत प्रगति विवरण मैले यहीँ प्रस्तुति गर्ने समापन गरेको घोषणा गर्छु। धन्यवाद।